नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत गरौँ आजका प्रमुख समाचारहरूबाट। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आगामी लोकसभा चुनावमा साझा उम्मेद्वारको पक्षमा रहेको अनि यस विषयमा पार्टी अध्यक्ष मन घिसिङले सक्रिय पहल गरिरहेको गोरामुमो सौरेनी पानीघट्टा समष्टि अध्यक्ष नवराज छेत्रीले दावी गरेका छन्। गोरामुमोले आगामी 15 मार्चसम्म अन्य राजनीतिक दलहरूलाई पर्खने नत्र एक्ला चलो रे लाई अनुसरण गरेर गोरामुमोले आफ्नै अडान स्पष्ट पार्ने तिनले बताएका छन्। अलिपुरद्वार जिल्ला सभापति गङ्गाप्रसाद शर्माले डुवर्सनी पहाडका मानिसहरू विनयपन्थीको साथमा नभएर विमलपन्थीको साथमा रहेको ठोकुवा गर्दै विमल गुरुङले कोर्टबाट स्टे अर्डर पाएपछि तिनको नेतृत्वमा पहाड अनि डुवर्सका भाजपाले लोकसभा चुनावमा राम्रो मतदान पाउने दावी पनि गरेका छन्। यसको साथै तिनले अलिपुरद्वारको आसनबाट तृणमूल कङ्ग्रेसले दशरथ तिर्कीलाई प्रार्थी बनाएकोमा खुसी व्यक्त गर्दै अब भाजपाको यस आसनबाट जित निश्चित हुने पनि ठोकुवा गरेका छन्। विश्वविद्यालय तथा कलेजका विद्यार्थीहरूलाई लिएर जलपाइगुडी जिल्ला तृणमूल कङ्ग्रेसका नेता कर्मीहरूले यहाँको राजाबारी इलाकामा देवालमा लेखेर लोकसभा चुनाव प्रचार प्रक्रिया सुरु गरेको छ। जिल्ला तृणमूल अध्यक्ष अभिजित सिन्हाले बताएअनुसार लोकसभा चुनावमा राज्यको 42वटै आसन तृणमूल काङ्ग्रेसले हत्याउने लक्ष्य राखेर चुनाव प्रचार युद्ध स्तरमा सुरु गरिएको छ। अर्कोतिर सिलगढीको फुलबारी बजार इलाकामा एउटा लरीले धक्का दिँदा बुधबार घटनास्थलमा एकजना युवकको मृत्यु भएको छ। मृतक फुलबारी निवासी जसिम अन्सारीको रूपमा चिन्हित भएको पुलिस सूत्र मार्फत थाहा लागेको छ। घटनापछि स्थानीय मानिसहरू आक्रोशित भएर केही समयसम्मको लागि पथ अवरोध गरेर विक्षोभ प्रदर्शन गर्दै फुलबारी एसियन हाइवेमाथि ट्राफिक नियन्त्रणको माग पनि गरे। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेर शवलाई उद्धार गरेर पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाएको छ। अर्कोतिर लोकसभा चुनाव अघि नै प्रधानमन्त्री नरेन्द्र मोदीले कङ्ग्रेस अध्यक्ष राहुल गान्धी, तृणमूल कङ्ग्रेस अध्यक्ष ममता ब्यानर्जी लगायत विपक्षीका सबै अग्रज नेताहरूलाई ट्विट मार्फत ट्याग गरेर साधारण मानिसहरूलाई मतदानको लागि प्रेरित गर्दै जागरुक गर्ने अपिल गरेका छन्। यसको साथै प्रधानमन्त्रीले फिल्म, खेल, उद्योग अनि मिडिया जगतका हस्तीहरूलाई पनि अपिल गरेका छन्। लोकसभा चुनावको मुखैमा पश्चिम बङ्गालको बोलपुर संसदीय आसनबाट निष्कासित तृणमूल कङ्ग्रेस सांसद अनुपम बाजरा, बगदाको काङ्ग्रेस विधायक दुलाल बार अनि माकपा विधायक खगेन मुर्मू भाजपामा सामेल भएका छन्। नयाँ दिल्लीमा पश्चिम बङ्गाल भाजपा पर्यवेक्षक तथा भाजपा राष्ट्रिय महासचिव कैलाश विजयवर्गीय अनि पश्चिम बङ्गाल चुनाव अभियान समितिका अध्यक्ष मुकुल रायले तिनीहरूलाई दलीय झण्डा प्रदान गरेर आफ्नो पार्टीमा स्वागत जनाए। यसको साथै कलकत्ताका केही अल्पसंख्यक नेताहरू पनि पश्चिम बङ्गाल भाजपा एकाइमा सामेल हुने घोषणा गरेको बताइएको छ। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। तृणमूल काङ्ग्रेसले दार्जिलिङ लोकसभा आसनबाट दार्जिलिङका विधायक अमरसिंह राईलाई प्रार्थीको रूपमा चयन भएपछि तिनलाई गोजमुमो विनयपन्थीले पनि समर्थन जनाउने घोषणा गरेपछि यसलाई लिएर गोरामुमो पार्टीले आफ्नो प्रतिक्रिया व्यक्त गरेको छ। गोरामुमोका प्रवक्ता निरज जिम्बाले तृणमूल काङ्ग्रेस र विनयपन्थी गोजमुमोको वास्तविक चरित्र सबै सामु अब छर्लङ्ग भएको आरोप लगाएका छन्। 10 वर्षीय नाबालिगसँग दुष्कर्म गरेको आरोपमा पक्राउ परेका आरोपीलाई बुधबार जलपाइगुडी अदालतमा पेश गरियो। प्राप्त जानकारी अनुसार गत 9 मार्चको दिन सिलगढीको अम्बिकानगर इलाका निवासी नाबालिकालाई शान्तिपाडा निवासी तपस चक्रवर्तीले फकाई फुस्लाई गरेर दुष्कर्म गरेको बताइएको छ। पीडित परिवारका सदस्यहरूले तपस विरुद्ध एनजेपी थानामा अभियोग दर्ता गरेपछि पुलिसले मंगलबार तिनलाई तिनकै घरबाट पक्राउ गरेको छ। जयगाउँ बस स्ट्यान्ड नजिक आगत व्यक्तिको मृतदेह उद्धार भएपछि बुधबार उक्त क्षेत्रमा सनसनी मचियो। स्थानीय मानिसहरूले यसबारे जयगाउँ थाना पुलिसलाई खबर दिएपछि पुलिस घटनास्थलमा पुगेर शवलाई उद्धार गरेर पोस्टमार्टमको लागि पठाउनका साथै मृतक व्यक्तिको परिचय जुटाउने प्रयास गरेको पुलिस सूत्रले जनाएको छ।
अर्कोतिर रेलवे विभागद्वारा 1 लाखभन्दा अधिक ग्रुप डीको पदमा भर्तीको लागि अनलाइन फारम भर्ने प्रक्रिया सुरु गरेको छ। आरआरसी लेभल 1 आवेदन भर्ती प्रक्रिया सम्बन्धित जानकारी आरआरसीको आधिकारिक वेबसाइटमा 12 मार्च 2019 देखि उपलब्ध गराइएको छ। आवेदन भर्ने उम्मेद्वारहरूलाई आइटिआई कोर्ससँगै दशौं श्रेणी उत्तीर्ण भएको अथवा एनबिभिटिसीद्वारा मान्यता प्राप्त एनएटी सर्टिफिकेट हुनु आवश्यक रहेको छ। अवैध रूपमा घरमा पालिने पशुहरू तस्कर गरेको आरोपमा दुईवटा वाहनसहित पक्राउ परेका 7 जना आरोपीलाई बुधबार जलपाइगुडी अदालतमा पेश गरियो। राधाबारी बीएसएफ जवानहरूले अवैध रूपमा घरमा पालिने पशुहरू तस्कर विरुद्ध मङ्गलबार राति अभियान चलाएर दुईवटा वाहनसहित 7 जना व्यक्तिलाई पक्राउ गरेपछि सिलगढी एनजिपी थाना पुलिसलाई सुम्पिदिएको छ। दुईवटा वाहनमा मोट 52वटा गाई रहेको पुलिस सूत्रले जनाएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन बोर्ड अफ एडमिनिस्ट्रेसनको विशेष पहलमा दार्जिलिङ जिल्लाको पोखरेबुङ नागरिक क्षेत्रको एकाधिक ठाउँहरूमा पक्का सडक निर्माण साथै मर्मती कार्य सञ्चालन भइरहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।